मानसिक स्वास्थ्यका सम्बन्धमा सर्वोच्च अदालतले ऐतिहासिक र महत्त्वपूर्ण आदेश गरेको छ। न्यायाधीशद्वय हरिप्रसाद फुइयाल र नृपध्वज निरौलाको संयुक्त इजलासले मानसिक स्वास्थ्यको क्षेत्रमा रहेको लाञ्छना र विभेद हटाउन त्यस्तो कार्यलाई कसुर मानी आवश्यक दण्ड सजायको व्यवस्था गर्नुपर्नेदेखि तिनै तहको सरकारले अनिवार्य मानसिक स्वास्थ्य शाखा खोल्न र सबै अस्पतालमा अनिवार्य मानसिक शाखा खोल्न परमादेश जारी गरेको हो। मानसिक स्वास्थ्य क्षेत्रमा सक्रिय कोसिस राष्ट्रिय मानसिक स्वास्थ्य समन्वयन सङ्गठनका मातृका देवकोटा र राष्ट्रिय मानसिक स्वास्थ्य स्वावलम्बन सङ्गठनका तर्फबाट अधिवक्ता शर्मिला पुराजुलीले दायर गरेको रिटमाथि सुनवाई गर्दै सर्वोच्चको सरकारमा नाममा परमादेश जारी गर्दै यस्तो आदेश दिएको हो। 2081 मङ्सिर 17 गतेको फैसलाको पूर्णपाठ सार्वजनिक भएको थियो। पूर्णपाठमा वर्तमान नीतिलाई संशोधन गरी व्यावहारिक, समावेशी र प्रभावकारी नयाँ नीति ल्याउन र मानसिक स्वास्थ्यलाई शारीरिक स्वास्थ्य सरहको प्राथमिकता राख्न सेवा र औषधिको पहुँच सुनिश्चित गर्न भनिएको छ। यसैगरी मानसिक स्वास्थ्यका लागि अनिवार्य बजेट सुनिश्चित गर्न पनि सरकारका नाममा परमादेश जारी भएको छ। मनोचिकित्सक, मनोविद, साइकोलोजिस्ट जनशक्ति सबै तहका अस्पतालहरूमा नियुक्त गर्न, मानसिक स्वास्थ्यमा सेवालाई बिमा, अपाङ्गता परिचयपत्र, रोजगारी लगायतका सेवा प्रणालीहरूसँग जोड्न र पीडितहरूलाई सामाजिक सुरक्षा र स्वरोजगार मार्फत आफ्नै परिवार वा समुदायमा पुनर्स्थापन गराउन पनि आदेश भएको छ। यसैगरी आयुर्वेदिक, योगा जस्ता पद्धतिलाई पनि अवलम्बन गरी जीवनशैलीमै परिवर्तन ल्याउने उपाय अपनाउन, अप्रिस्क्रिप्त इसिटीलाई क्रमशः निषेध गर्दै सुरक्षित उपचार सुनिश्चित गर्न तथा अनैच्छिक उपचार सेवालाई छोटो अवधिमा सीमित राख्न मानवाधिकार मापदण्ड अनुसार सेवा दिन पनि सर्वोच्चले परमादेश जारी गरेको छ। मानसिक स्वास्थ्यसँग जोडिएका विभेदकारी कानुनहरूको संशोधन गरी लाञ्छना र विभेद गर्नेलाई दण्डित गर्ने कानुन बनाउन पनि सर्वोच्चले भनेको छ। यस्ता रहेका छन् 12 बुँदे आदेशहरू। नेपालको संविधानले प्रत्याभूत गरेको स्वास्थ्यको हकमा अन्तर्निहित रहेको मानसिक स्वास्थ्यको हकलाई कार्यान्वयन गर्ने पर्याप्त रणनीति समेत समेटी राष्ट्रिय मानसिक स्वास्थ्य नीति 2053लाई परिमार्जन गरी नयाँ मानसिक स्वास्थ्य नीति जारी गर्नु। नम्बर 2 मा शारीरिक स्वास्थ्य र मानसिक स्वास्थ्यको क्षेत्रमा समानताको संरचना, बजेट, मानवीय स्रोतको व्यवस्था गरी मानसिक स्वास्थ्य समस्याबाट पीडित व्यक्तिहरूलाई आवश्यक अनुसार औषधि उपचार उपलब्ध हुने वातावरण सिर्जना गर्न र गराउन। नम्बर 3, प्रत्येक वर्ष हुने बजेट विनियोजनमा मानसिक स्वास्थ्य क्षेत्रका रहेको समस्याको स्वरूप हेरी सोको समाधान गर्न संरचना, बजेट र मानवीय स्रोतका गुणात्मक एवं सङ्ख्यात्मक वृद्धि गर्दै लैजानु। नम्बर 4, मानसिक स्वास्थ्य सेवालाई शारीरिक स्वास्थ्य सरह समान स्तरको व्यवहार प्रत्याभूत गर्न मानसिक स्वास्थ्य क्षेत्रमा समग्र स्वास्थ्य क्षेत्रको सुनिश्चित प्रतिशत बजेट विनियोजन हुने बाध्यात्मक व्यवस्था सहितको मानसिक स्वास्थ्य सम्बन्धी विशिष्टीकृत कानुनको निर्माण अर्थात् आवश्यक कार्य गर्न गराउनु। नम्बर 5, सङ्घ तथा प्रदेश मातहतका सबै अस्पतालहरूमा बहुआयामिक जनशक्ति, मनोचिकित्सक, मनोविद र मनोचिकित्सा परिचारिका, मानसिक स्वास्थ्य सम्बन्धीका सामाजिक कार्यकर्ता, साइकोथेरापिस्ट आदि आदि जस्ता नियुक्त गरी मानसिक स्वास्थ्यको अन्तरङ्ग तथा बाहिरी सेवा सुरुवात गर्नु हो। मानसिक स्वास्थ्यको क्षेत्र आबद्ध रहेका सामाजिक कार्यकर्ता र मनोवैज्ञानिक सम्बन्धमा शिक्षण सिकाइलाई व्यावहारिक बनाई अनुमति पत्र सम्बन्धी व्यवस्था गर्न पनि जारी समावेशका लागि मार्ग प्रशस्त गर्न। नम्बर 6, मानसिक स्वास्थ्य सेवालाई स्थानीय सरकारले उपलब्ध गराउने सामुदायिक सेवा, स्थानीय बिमा, अपाङ्गता परिचय पत्र, रोजगारी र सङ्घ तथा प्रदेश अन्तर्गत अन्तर सम्बन्धित सेवाहरू सम्बन्ध गर्न। नम्बर 7, मानसिक स्वास्थ्य जनस्वास्थ्यसँग सरोकार राख्ने विषय भएकोले यस क्षेत्रमा रहेका कलङ्कलाई न्यूनीकरण तथा अन्त्य गर्न जनचेतनामूलक कार्यक्रम गर्न, मानसिक स्वास्थ्यको क्षेत्रको रहेको लाञ्छना र विभेद हटाउन यस्ता कार्यक्रम गर्न मानी आवश्यक दण्ड सजायको व्यवस्था गर्न। नम्बर 8, मानसिक स्वास्थ्यको गुणस्तर सेवा प्रदान गर्न परनिर्भर भई आश्रयमा रहिरहेको मानसिक स्वास्थ्य समस्याबाट प्रभावित व्यक्तिहरूलाई सामुदायिक आधारित पुनर्स्थापनाको अवधारणा बमोजिम सामाजिक सुरक्षा र रोजगारीको प्रवर्धन तथा व्यवस्था गरी आफ्नै परिवार तथा समुदायमा पुनर्स्थापना गर्न। नम्बर 9, मानसिक स्वास्थ्यको क्षेत्रमा आयुर्वेदिक, योग लगायतका वैकल्पिक उपचार पद्धतिको अवलम्बन गरी समग्र जीवनशैलीमा परिवर्तन ल्याउने किसिमले आवश्यक व्यवस्था गर्न। नम्बर 10, मानसिक स्वास्थ्यको क्षेत्रमा विद्यमान अवस्थाबारे मानव अधिकार अध्ययन गरी मानसिक स्वास्थ्यमा सेवालाई हिंसा र यातना रहित तुल्याउन अप्रतिष्ठित इसिटीलाई क्रमशः निरुत्साहित गर्दै लैजान। नम्बर 11, मानसिक स्वास्थ्यमा विद्यमान अनैच्छिक उपचार सेवालाई चिकित्साकी अवधारणाबाट मानवाधिकारको अवधारणातर्फ निर्देशित गर्दै यस क्षेत्रमा रहेका अन्तर्राष्ट्रिय मापदण्डको अवलम्बन मार्फत छोटो अवधिको अनैच्छिक उपचार सेवालाई प्रवर्धन गरी मानसिक स्वास्थ्य समस्याका बिरामीहरूमा हुन सक्ने वा भइपरि आउने अनावश्यक यातना र क्षतिबाट जोगाउन आवश्यक अनुमान गर्न। नम्बर 12, मानसिक स्वास्थ्य समस्यासँग जोडिएका सबै कानुनहरूलाई मानवाधिकार सन्धि अनुरूप समायोजन गरी मानसिक स्वास्थ्य समस्याका बिरामीहरू विरुद्धका सबै खाले विभेदकारी कानुनहरूलाई संशोधन एवं परिमार्जन गरी सहयोगी सहितको निर्णय पद्धति र कानुनी क्षमता प्रवर्धन गर्दै उनीहरूको संरक्षणका लागि सहयोग गर्न प्रणाली गर्ने बताउनु भएको छ।